कोरोना भाइरसको संक्रमण हुन नदिन सल्यानका स्थानीय तहहरूले सक्रियता देखाएका छन्। स्थानीय तहका जनप्रतिनिधि र प्रशासनले जिल्लाका स्थानीय तहमा क्वारेन्टिन निर्माण गर्नुका साथै आवश्यक स्वास्थ्य सामग्री सबै स्थानीय तहका स्वास्थ्य संस्थामा पुर्याएका छन्। जिल्ला बाहिरबाट आएका व्यक्तिको तथ्याङ्क सङ्कलन गरी उनीहरूलाई निगरानीमा राखेका छन्।
कोरोना भाइरसको संक्रमण हुन नदिन सल्यानका 10वटा स्थानीय तहले संकलन गरेको तथ्याङ्कमा रोजगारीका लागि भारत लगायत तेस्रो मुलुकबाट जिल्लाभर 750 जना घर फर्किएका छन्। यी मध्ये 31 जना क्वारेन्टिनमा बसेका छन् भने बाँकी 719 जना व्यक्तिलाई होम क्वारेन्टिनमा राखिएको छ।
धेरैजसो व्यक्ति होम क्वारेन्टाइनमा हुनुहुन्छ, तर सामान्यतया अलिक पछि आएको 10-11 गते वा त्योभन्दा पछि आएको मान्छेको रेकर्ड भेट्यो भने उहाँहरूलाई चाहिँ हामीले स्थानीय तहले व्यवस्थापन गरेको क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाएको छ।
घरमा अलगै बसेका छन् छैनन् त्यसको पनि प्रशासनले निगरानी गर्न आवश्यक छ। सल्यानका सबै स्वास्थ्य संस्थामा पिपी, मास्क, सेनिटाइजर, क्लोरिन झोल, ग्लोभ, स्वास्थ्य सुरक्षाका उपकरण सहित कोरोना सम्बन्धी अति आवश्यक सामग्री पुर्याइएको छ। जिल्ला अस्पताल सल्यानमा प्रदेशबाट आवश्यक सामग्री सहित स्वास्थ्य कर्मीको समेत व्यवस्था गरिएको छ।
जिल्ला अस्पताल सल्यानमा चाहिँ पहिलेभन्दा अहिले चाहिँ अब स्वास्थ्यकर्मी पनि 5 जनाहरू खटिनु भएको छ, प्रदेशबाट पठाउनु भएको छ र अहिले चाहिँ पिपी सेटदेखि लिएर मास्कहरू पनि पठाउनु भएको छ। त्यसमा N95 त आइसकेको छैन, तर ग्लोभ्स मास्कहरू पठाउनु भएको छ र अहिलेको कन्डिसनमा अब अहिले वात्तै पेसेन्टहरू पनि बढ्नु भएको छैन। यसमा चाहिँ अहिले चाहिँ पुग्दो छ, तर पेसेन्ट यदि बढिहाल्यो भने चाहिँ त्यो पनि अपुग हुन्छ हामीलाई।
दैनिक मजदुरी गरेर बिहान बेलुका खाने परिवारका लागि सल्यानका स्थानीय तहले नगद संकलन गरेर खाद्यान्नको व्यवस्था गरेका छन्। लकडाउनको अवधिभर पुग्ने गरी दैनिक उपभोग्य वस्तु चामल, दाल, नुन, तेल, साबुन वितरण गरेका छन्। आफ्ना गाउँपालिकाभित्रका असंगठित क्षेत्रका मजदुर तथा विपन्न वर्गका घर परिवारलाई नगर तथा गाउँपालिकाले राहत उपलब्ध गराइरहेका छन् भने स्थानीय तहलाई विभिन्न क्षेत्रबाट राहत सामग्री प्राप्त भएको छ।
विपन्न नागरिक छानेर सिफारिस गर्नुहोस् भनेर वडा अध्यक्षहरूलाई नै जिम्मेवारी दिएको छ। वडा अध्यक्षले छनौट गरेर पठाएका विपन्न वर्गहरूलाई राहत वितरण गर्ने काम चाहिँ नगरपालिकाले गरिराखेको छ।
स्थानीय तहले विपदमा आवश्यक पर्ने सामग्रीको जोहो गर्न कोष समेत स्थापना गरेका छन्। त्यसको अतिरिक्त जिल्लाले पनि छुट्टै कोष खडा गरेको छ। त्यसमा 6 करोड 34 लाख रकम जम्मा भएको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, खलङ्गा, सल्यान।